कहिलेकाहीँ यस्तो हुन्छ नि, परीक्षाको लागि रात दिन पढेको हुन्छ, सबै कुरा आउँछ जस्तो लाग्छ, तर रिजल्ट आउँदा सोचे जस्तो नम्बरै आउँदैन। आखिर किन यस्तो हुन्छ? आज हामी यस्तै लुकेका गल्तीहरूको बारेमा कुरा गर्नेछौँ जसले हाम्रो नम्बर काटिरहेको हुन्छ।
हो, यो कुरा एकदमै साँचो हो। सफलता भनेको हामीलाई कति थाहा छ भन्नेमा मात्रै भर पर्दैन, बरु हामीले आफ्नो ज्ञानलाई त्यो परीक्षाको 3 घण्टाको दबावमा कसरी प्रस्तुत गर्छौं भन्ने कुराले धेरै फरक पार्छ।
त्यसो भए आजको यो विश्लेषणमा हामी ती महत्त्वपूर्ण परीक्षा तकनिकहरूमा ध्यान दिनेछौँ जसले गर्दा थाहा पाइपाइकन हुने गल्तीहरूबाट बच्न सकिन्छ र नम्बर गुम्नबाट जोगाउन सकिन्छ।
ल, सुरु गरौँ है त। हामी पहिले परीक्षकको नजरबाट हेर्नेछौँ, त्यसपछि एक एक गरेर तीनवटा सामान्य गल्तीहरू र तिनका समाधानहरू केलाउनेछौँ अनि अन्त्यमा परीक्षाको दिनको लागि एउटा ठोस योजना पनि बनाउनेछौँ। अब एकछिनको लागि हामी विद्यार्थी होइन, परीक्षक बनेर सोचौँ न। कल्पना गर्नुहोस् त, छोटो समयमा सयौं उत्तर पुस्तिकाहरू जाँच्नुपर्ने हुन्छ। यस्तो बेलामा परीक्षकलाई सबैभन्दा महत्त्वपूर्ण कुरा के लाग्ला? पक्कै पनि स्पष्टता र शुद्धता।
जब उत्तर पुस्तिका सफा, स्पष्ट र राम्रोसँग लेखिएको हुन्छ, यसले परीक्षकमा एउटा सकारात्मक छाप छोड्छ। उहाँहरूलाई उत्तर बुझ्न सजिलो हुन्छ, जसले गर्दा राम्रो अङ्क आउने सम्भावना पनि बढ्छ।
अब हाम्रो पहिलो र सायद सबैभन्दा सामान्य गल्तीको कुरा गरौँ। यो यस्तो गल्ती हो जसले गर्दा एकदमै जान्ने विद्यार्थीले पनि एउटै प्रश्नमा पुरै अङ्क गुमाउन सक्छन्, केवल प्रश्नलाई गलत बुझेको कारणले।
परीक्षाको तनाव र हतारमा के हुन्छ भने हामी अक्सर प्रश्नको कुनै एउटा शब्दमा मात्र ध्यान दिन्छौँ र पुरै सन्दर्भ बुझ्नबाट चुक्छौँ, जसले गर्दा प्रश्नले एउटा कुरा सोधेको हुन्छ तर हाम्रो उत्तर अर्कै दिशातिर गइरहेको हुन्छ।
र यसको समाधान एकदमै सरल छ तर अचम्मको काम गर्छ। उत्तर लेख्नु अघि प्रश्नलाई कम्तीमा 2 पटक बिस्तारै पढ्ने बानी बसालौं। यो सानो बानीले ठूलो फरक पार्न सक्छ।
यी निर्देशक शब्दहरू परीक्षाका गोप्य कोड जस्तै हुन्, थाहा छ? वर्णन गर्नुहोस् र व्याख्या गर्नुहोस् बीचको फरक बुझ्नु सही उत्तर दिनको लागि एकदमै आवश्यक छ। अब लागौं दोस्रो गल्तीतिर, जुन हो समय व्यवस्थापन। लेखेको उत्तर जति नै राम्रो किन नहोस्, यदि त्यसलाई लेख्ने समय नै पुगेन भने त्यसको केही अर्थ रहँदैन, होइन र?
यस्तो प्राय तब हुन्छ जब हामी आफूलाई राम्रोसँग आउने विषयमा बढी लेख्न थाल्छौं वा कुनै गाह्रो प्रश्नमा अल्झिन्छौं। समयको ख्यालै हुँदैन र अन्त्यमा जानेको प्रश्न पनि हतार हतारमा लेख्नुपर्छ वा छुट्छ।
यसको समाधानको लागि एउटा शक्तिशाली रणनीति छ जसलाई अङ्क प्रति मिनेट नियम भन्न सकिन्छ। सामान्यतया हरेक अङ्कको लागि लगभग 1.5 मिनेट समय छुट्याउनुपर्छ। यसले हामीलाई सही गतिमा रहन मद्दत गर्छ।
यो अनुभवले देखाउँछ कि कसरी साना साना लक्ष्यहरू बनाएर परीक्षाको समयमा आफूलाई अनुशासित राख्न सकिन्छ। यो त लामो दौडमा बीचबीचमा चेक पोइन्टहरू राख्नु जस्तै हो नि।
एउटा कुरा सधैँ याद राख्नुहोला, एउटा गाह्रो प्रश्नमा अल्झिएर बस्नुभन्दा पूरा पेपर हल गर्नु धेरै महत्त्वपूर्ण छ। केही नलेख्नुभन्दा सान्दर्भिक केही कुरा लेख्दा पनि थोरै अङ्क आउन सक्छ।
र अब तेस्रो गल्ती। यो गल्ती चाहिँ हाम्रो उत्तर कस्तो देखिन्छ भन्ने बारेमा हो। उत्तर सही भए पनि यदि त्यो परीक्षकलाई पढ्न र बुझ्न गाह्रो भयो भने नम्बर काटिन सक्छ।
सोच्नुहोस् त, नबुझिने अक्षर, धेरै केरमेट र अव्यवस्थित संरचनाले हाम्रो ज्ञानलाई लुकाइदिन सक्छ। परीक्षकले मुख्य बुँदाहरू नदेख्न वा गलत बुझ्न सक्छन् अनि गल्ती भएमा त्यसलाई पुरै कोर्नुको सट्टा एउटा मात्र धर्काले काट्नु राम्रो हुन्छ।
यहाँ हेर्नुहोस् त, योजना बिना दिमागमा जे आयो त्यही लेख्नु र योजना बनाएर संरचना मिलाएर लेख्नुमा कति फरक छ। राम्रो संरचनाले परीक्षकलाई हाम्रो सोचाइ पछ्याउन सजिलो बनाउँछ।
यी सरल तरिकाहरूले उत्तर पुस्तिकालाई व्यावसायिक र जाँच्न सजिलो बनाउँछ। खास गरी बुँदागत रूपमा लेख्दा उत्तर पढ्न र बुझ्न निकै सजिलो हुन्छ नि।
ल, अब हामीले छलफल गरेका सबै सल्लाहहरूलाई समेटेर परीक्षाको दिनको लागि एउटा स्पष्ट र सम्झन सजिलो गेम प्लान बनाऊ।
यी चार मुख्य चरणहरूले आज हामीले सिकेका सबै कुरालाई एउटा शक्तिशाली रणनीतिमा समेट्छन्। यो योजनाले पक्कै पनि आत्मविश्वासका साथ परीक्षा हल गर्न मद्दत गर्नेछ।
अन्त्यमा यो प्रश्नमा एकपटक सोचौं। परीक्षामा सफलता ज्ञानमा मात्र होइन, सही रणनीति र प्रविधिमा पनि निर्भर गर्दछ। यी गल्तीहरूबाट बच्नु नै उत्कृष्ट नतिजा ल्याउने पहिलो र महत्त्वपूर्ण कदम हो।